ए दुर्पिनले खिच्नु भएको हो क्या राम्रो।
हेलो गाइस,
हेलो म्याम।
ठिकै छ, गाइसले नै हेर्ने हो। कस्तो भयो दिदी?
एकदम रमाइलो फिल भएको छ।
एकदम रमाइलो।
चारवटा जिल्लाको सङ्गममा हजुरहरू हुनुहुन्छ। अनि।
उबेदले गिटार बजाउने, हामी गीत गाउने है। यहाँबाट हाम्रो हाइकिङ स्टार्ट हुँदैछ। अनि नमस्कार एभ्रिवान, आज चाहिँ हामी जर्सिङ पौवा जाँदैछौँ टुरमा छोराछोरीसँग, अनि हामी स्कुल स्टाफ अनि स्टुडेन्टहरूसँग एउटा पिकनिकमा, एजुकेसनल एउटा टुर अर पिकनिक भन्छु म चाहिँ यसलाई। यसरी हामी अगाडि जाँदैछौँ। हाम्रो स्कुलको नजिकको ठाउँ हो यो प्लेसेस। एकदमै राम्रो शान्त वातावरणबाट भित्र यसरी हिँड्दैछु। छोरा अगाडि गयो, छोरी हाम्रो म्यामहरू तयार गर्दै हुनुहुन्छ। हामी महिला वर्गको लागि चाहिँ, महिला वर्गलाई चाहिँ राम्रो हुनुमा चाहिँ अलिक विशेष ध्यान हुँदो रहेछ होइन, जहाँ जाँदा पनि होइन म्याम।
हो नि त नि, राम्री नहुने।
हाम्रो उषा दिदी चाहिँ अब स्कुलमै बस्नुपर्ने भयो।
ए दुर्पिनले खिच्नु भएको हो क्या राम्रो।
दुर्पिनले
ल कति ठुलो है, म कति ठुलो मान्छे।
ठिक छ त दिदी, ठुलो मान्छे ठुलो भएर हुन्छ, विचार ठुलो हुनु पऱ्यो नि त त्यत्रो। अनि ब्रदर हाँस्दै आउँदै
हिजो क्या अनि अञ्जलीले क्या
दुर्पिनले खुसी भयो कि क्या अरे?
पहिला दुर्पिन देखेको यस्तो क्यामेरा देखेको छैन, त्यही भएर दुर्पिन भनेको क्या।
अब हामी एजुकेसनल टुर अर पिकनिक भन्नुपर्छ। हामी अब जाने तयारीमा छौँ। हाम्रो थोरै विद्यार्थीहरू जाँदैछौँ, किनभने केही अगाडि पनि हामी विद्यार्थीहरू सबै इन्क्लुड भएर गएका थियौँ। हाम्रो नानीहरू एक्साइटेड छन्।
मैले ठ्याक्कै
हो त,
हेलो गाइस, हेलो म्याम।
ठिकै छ, गाइसले नै हेर्ने हो। हामी चाहिँ सानो परिवार, सुखी परिवार भन्छौँ नि, एउटा सानो फ्यामिली मेम्बरहरू जाँदैछौँ।
पहिला टिचरहरूकै गरौँ है त। ईश्वर यस होइन, अब रेखा म्याम हुनुहुन्छ,
अनि गोदीमा यसरी
हेर्नु न म्यामको।
Sunita ma'am, Ram sir, Sadhana ma'am, Ansha ma'am आइसक्नु भएको छैन अहिलेसम्म, Sita ma'am, Prabha ma'am,
Hello hello beautiful ma'am.
हजुर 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 सर।
अनि त्यसपछि आयो Indrakala ma'am, Aakriti ma'am, Anjan sir.
हामी लास्टमा चाहिँ यति मात्रै छौँ है म्याम। हाम्रो सुनिता म्याम, हामी सबैभन्दा पुरानो होइन त म्याम हामी?
हो नि म्याम।
हाम्रो सानो sir हुनुहुन्छ, हाम्रो सानो म्याम सबैभन्दा यङ्गेस्ट हो हाम्रो।
Picnic
हाम्रो यङ्गेस्ट म्याम पनि जोइन हुनुहुन्छ यहाँ। अब हामी अगाडि जाँदैछौँ for Picnic.
for picnic.
ठाउँ चाहिँ के म्याम?
Jarsing Pawa ma'am. Jarsing Pawa.
म्यामको माइती होइन के हो?
नो, मेरो घर हो नि म्याम।
ए सरी, घर पो।
घरतिर हो, त्यहाँबाट थोरै तल गएपछि घर भिजिट गर्न जाने हो मेरो।
ए भनेपछि हामी सानो होइन मेजमान पनि हुन्छ जस्तो छ क्या नेपाली भाषामा, कि म्याम मेजमान भन्ने बुझ्नु भएको छ?
मेजमान भन्नाले के हो? मेरो घरतिर मेजमान। ओके, भइहाल्छ नि, रमाइलो गर्छ।
रमाइलो गर्नेछौँ। म्याम ल है दिदी, दिदी राम्रो बस्नु ल, Bye, see you see you. बसमा चाहिँ जाँदैछौँ। हाम्रो दिदी बसिसक्नु भएको छ, ब्रदर यहाँ हुनुहुन्छ। अब हामी छिर्दैछौँ।
त्यो छिटो आयो त्यो।
ठिक छ त?
आउँछ
होइन बस बस ओइ बस। दिपाङ अंशु, हाम्रो स्कुलको हिरो। ल ल भयो भयो, अहिले भयो। हामी हिँड्दैछौँ। सुनिता म्याम कन्डक्टरको रूपमा हुनुहुन्छ। अब हामी जर्सिङ पौवा आइपुग्न आँट्यौँ।
हामी कहाँ आइपुग्यौँ?
हामी कोटेश्वर आइपुग्यौँ।
होइन नि, अलिक क्रस गरेर अब जङ्सन चौक आएछ भन। यहाँ चिलाउनेहरू डिसहरू रहेछन्, सल्लाहहरू पनि रहेछ। अत्यन्तै रमाइलो। हाम्रो नानीहरू चाहिँ इन्द्रकला म्याम के हो, गाडीले मातिनु भयो कि क्या दिदी?
Hi ma'am.
No entertaining. आवाज निकाल्नु पर्यो नि। काठमाडौँ भ्यालीभित्रको खाना खाएको मान्छे यहाँ विस्फोट गर्नुपर्छ कि हाम्रो म्याम त, प्रिन्सिपल म्याम त यहाँ इन्जोय गरिरहनु भएको छ। हाम्रो सङ्गिना म्यामहरू सबैजना ल,
म्याम हेर्नु अब। हेरेछु अब आउनुहुन्छ।
साधना म्याम, छोरी रमाइलो भइरहेछ तिमीलाई।
हो। होइन, आज न आज।
ज्योति पनि आइरहेछन्।
डाउनलोड छैन।
नाचबेली घुम्तीले साह्रै गाह्रो है। मलाई त यो गीतको आयो म्याम, घुम्तीमा
के गीत आयो? नजाऊ।
नआऊ है भन्ने के, त्योभन्दा लामो चाहिँ आउनु गाह्रै छ फेरि यो मोमेन्टमा।
वा कति राम्रो भोइस म्यामको है।
ताप्नु त साह्रै राम्रो हो नि म्याम। यो त हामी यस्तो गर्छौँ नि, पाहाडमा पहिला गर्थ्यौँ के।
है।
हजुर, मलको त्यो एक एक भारी थुप्रो होइन, कस्तो याद पो आयो।
नि है।
अनि फार्ममा हाम्रो नानीहरू भएछ
लगभग 1 घन्टा बढी लाग्यो।
1 घन्टा बढी लाग्यो है। रमाइलो फिल भयो। म जस गाडीले त मातेन नि,
मातेन, भमिट रोक्ने औषधि खाएको मातेन।
सानो हुन्थ्यो नि। 1 घन्टा 1.5 मिनटमा ए आउँदै हुनुहुन्छ सबैजना। छोरी आयो है, छोरी पनि आज गाडीले मातेन। हाम्रो सानो सर जना अब झरिसक्यौँ। अब हामी पिकनिक फार्ममा हामी जाँदैछौँ है।
आफ्नो
हाम्रो विद्यार्थी भाइ बहिनीहरू अनि हामी टिचर स्टाफ उस्तै उस्तै एकै खालको छौँ।
टिचर स्टाफ सबै उस्तै उस्तै। टिचर हजुर
सानो सानो मसिनो बच्चाहरू चाहिँ कम छौँ आज, किनभने अब प्यारेन्ट्सलाई पनि अलिकति गाह्रो नै हुन्छ होइन।
अघि म्याम त्यहाँ गएर उसमा जालास् नि त, अनि लिउला भनेर। ल ल ल,
हाम्रो बच्चाहरूले
सन्जिताले दिएको होइन त।
अरू कोही मान्छे देखिएन।
हामी ओह्रालो हिँड्दैछौँ। हाम्रो सानो नानी, हाम्रो सिस्टरको नातिनी होइन, सानो लास्टको नातिनी।
दाइ खै? हजुर।
लौ अब हामी यही स्पटमा नै हामी इन्जोय गर्नेछौँ होइन सर?
हजुर म्याम, म बसमा त रमाइलो भएको थियो, अब यहाँ नि रमाइलो हुन्छ।
हजुर, अब सानो बच्चाले पनि आज इन्जोय गर्नेछ।
छोरो।
कस्तो दामी रहेछ है ठाउँ त।
कति मन पो पर्यो। हजुर ए मजाले ल म्यामले मादल बजाएर
उतै छ, उतै छ।
अब ओबेदले गिटार बजाउने, हामी गीत गाउने है। पिकनिक चाहिँ हामी म्याम आज पिकनिक हो। हजुर, चाहिँ लिइरहेका छौँ हामी।
ए मेरो त स्पेसल म्याम।
चेतना म्याम भेजिटेरियन आफै लिइराख्नु भएको छ।
स्पेसल हो? सक्यो? होइन छैन स्पोर्ट पनि होइन।
सकेसम्म सोसियलाइजेसनको क्रममै हुनुहुन्छ बिचरा। अनि रेखा म्याम हुनुहुन्छ, नानी दाजुहरू आफ्नो आफ्नो टिम छ है, आफ्नो आफ्नो पिआई ग्रुप होला मेबी। सुनिता म्यामले प्रत्येक क्लिपहरू लिँदै हुनुहुन्छ जस्तो छ। सानो मान्छेहरू पनि आउनु भएको छ। सरहरू हाम्रो
आज हामी आनन्द भएको सबभन्दा सुरुमा खाने नै मैले आज।
साह्रै इन्जोय हजुर म्यामहरू आज कहाँ जानुभयो साँच्ची?
यही पिकनिक फार्मको सायदै अनर हुनुहुन्छ होला, उहाँले हामीलाई यस क्षेत्रको जानकारी दिँदै हुनुहुन्छ।
काभ्रे पलाञ्चोक काभ्रे जिल्ला। हजुर उभिएको चाहिँ काठमाडौँ,
तपाईँको डाँडो पनि यही जस्तो लाग्छ।
काठमाडौँ नै हो।
काठमाडौँ हो। अनि माथि यो ढोकाबाट माथितिर हेर्नु भने चाहिँ त्यो भक्तपुर हो फेरि है।
ए
चारवटा जिल्लाको सङ्गममा हजुरहरू हुनुहुन्छ। अनि काठमाडौँमा आउँदै नआएको मेलम्ची चाहिँ यो डाँडा पछाडि छ।
यता
इन्द्रावती नदी मेलम्ची बजार चाहिँ यो डाँडा पछाडि भयो होइन। अनि यो उतापट्टि जुन सबै भेग चाहिँ अब यो आज हिमाल खुलेको भए चाहिँ लाङटाङ रेन्ज हो। लाङटाङदेखि गौरी शङ्कर हिमालसम्म देखिन्छ, यहाँबाट प्रष्टै देखिन्छ। अनि अघि हजुर आउनुभएको ठाउँ चाहिँ जर्सिङ पौवा भयो। अब यता उतै लाग्नुभयो भने चाहिँ नगरकोट हो। यताबाट नगरकोट 4 किलोमिटरदेखि 5 किलोमिटरको हाराहारीमा पर्छ। जर्सिङ पौवा सरले भनिहाल्नुभयो 3 किलोमिटरको आसपासमा पर्छ है। अनि यो ढोक्सान चाहिँ 1700 मिटर, 1750 1800 मिटरमा छ ढोक्सान। हजुर, यो चाहिँ पुरै तामाङ बस्ती हो। अनि यहाँ अब धेरै हुने भने मकै। अनि हाम्रो यहाँको एकदमै प्रिय चाहिँ अब रक्सी उत्पादन छ। पहिला धेरै हुन्थ्यो, अब आजभोलि कम हुँदैछ त्यो, किनकि अब मान्छेहरू विदेश गए, खाने मान्छेहरू पनि कम छन् होइन। अनि वस्तुपालन पहिला अलिक बढी थियो, आजभोलि कम छ। भुइँचालो अगाडि चाहिँ गाउँ अत्यन्तै सुन्दर थियो, किनकि नेपाली परम्परागत घरहरू जस्तो त्यो घर थियो नि, त्यो पछि मात्रै जस्ता हालेको त्यसमा, पहिला त्यसमा ढुङ्गाको छानाहरू थियो। अहिले पनि हजुरले उतापट्टि हेर्नु भने 8वटा 10वटा जति घरहरू संरक्षित घरहरू छन्, ढुङ्गाकै छाना घरहरू छन्। त्यो चाहिँ नारायण थान भन्छ त्यो ठाउँलाई चाहिँ। अघि मैले सरलाई पनि भने, अब यताबाट माथि चाहिँ के भएको छ भन्दाखेरि हजुरको यो भुइँचालो आउँदाखेरि चाहिँ यो गाउँ ध्वस्तै भयो। माथिको कुनै पनि घरहरूको त्यो माथिको हुन्छ नि, सबभन्दा माथि चोटा भन्छौँ नि होइन हामीले, चोटा चाहिँ ध्वस्तै भयो, कतिपय घरहरू खत्तमै भए, लगभग आधा घरहरू त खत्तमै भए। अनि यो सबै घरहरू हजुरले देखेको घरहरू चाहिँ होचो हो, यो होचो बनाएको, यो माथिको भत्काएर अनि होचो बनाएको। अहिले गाई बस्तु पाल्ने। अनि भुइँचालोपछि सबै जसो मान्छेहरू चाहिँ ढलान घरमा सरे क्या, धेरै ढलान घरमा सरे। अब हजुरहरूलाई अहिले हाइकिङ गर्न जानलाई चाहिँ हामीले एउटा चाहिँ उकालो बाटो, एउटा ओह्रालो बाटो भन्छौँ। ओह्रालो बाटो गयो भने चाहिँ तल बजारतिर हो, उकालो बाटो चाहिँ त्यहाँ प्राथमिक स्कुल छ, शिलादेवी प्राथमिक स्कुल छ। अन्त स्कुल चाहिँ खास उतापट्टिको भाग पनि गाउँलेहरूले नै मिलेर बनायो, यतापट्टिको भाग पनि गाउँले र विदेशी जर्मनहरू मिलेर बनायो। त्यो चाहिँ भुइँचालोमा फालेको झ्यालहरूले बनाएको। अहिले सिसा घर भन्नुभयो नि, त्यो सिसा घर मुख्य गरिकन भुइँचालोमा फालेको चौकोस फालेको खापाले बनाएको, खापै खापा घर। त्यो चाहिँ लाइब्रेरी हो। हजुरले जाने स्कुलको भित्र चाहिँ नगइदिनु होला, बच्चाहरू पढिरहेको हुन्छ, किनभने धेरै देश आउनुहुन्छ, अब अन्दाजले आउनुहुन्छ अनि पढाइ अलिक बिग्रिन्छ भनेर कहिले काहीँ भन्नुहुन्छ। अनि बाहिरबाट फोटोहरू लिनु होला। जाँदाखेरि यो घरको पछाडि एउटा गोरेटो उक्लिन्छ, म हजुरलाई त्यो गोरेटोसम्म लिएर जान्छु। अनि त्यहाँबाट सिधै तेर्सो लगाएपछि त्यो घर त्यो स्कुलको छेउमा पुगिन्छ। त्यहाँ ठुलो लाखुरीको बोट पनि छ। अनि त्यो लाखुरीको बोटबाट यसो त्यहाँ बसेर हेरिसकेपछि हजुरहरू सिधै अगाडि जानुभयो र एउटा देब्रेमा एउटा यस्तै ढलानको बाटो छ, यत्रै छ उकालो, हल्का उकालो। त्यो चाहिँ हाइकिङ रुट हो। खास गरिकन विदेशीहरू यता चिसापानीबाट नगरकोट जानलाई त्यो हाइकिङ गर्छन् नि त उनीहरू। अनि त्यो हाइकिङ गर्दाखेरि चाहिँ एक दिनको ट्रेल हो यो। बिहान उठ्ने, ब्रेकफास्ट गर्ने, अनि यहाँबाट आउने, कार्तिकेमा खाना खाने, अनि नगरकोटमा नाइट स्टे गर्ने, खास यो हाइकिङ ट्रेल हो। हजुर त्यो बाटोबाट अलिकति अगाडि गएपछि यस्तै ढुङ्गाको जुन स्ल्याबवाला उकालो देख्नुहुन्छ, हजुर त्यसबाट उक्लिनु होला। अनि त्यो माथि एउटा थली छ, एकदम राम्रो थली छ। अनि त्यो थलीमा एकछिन आराम गर्नुहोस्। अनि बच्चाहरूलाई खेल्न पुग्ने ठुलो ठुलै ठाउँ छ यो, हाम्रो यति योभन्दा ठुलै छ अझै। अनि त्यहाँ एउटा पार्टी पनि बनाएको छ, क्याम्पिङ गर्ने ठाउँहरू पनि छ। अनि त्यहाँबाट हजुर अलिकति अगाडि गएपछि ओह्रालो सिँढी नै सिँढी आउँछ, तलबाट फोटो खिच्दा पनि राम्रो आउँछ त्यसमा। अनि ओर्लिनु होला। अनि त्यो ओर्लिसकेपछि अनि त्यो सिँढी जहाँ टुङ्गिन्छ नि, टुङ्गेर अगाडि उत्तर हेर्नु भने चाहिँ यो यही मेन बाटो देखिन्छ। हजुर यसैबाट फर्केर आउनु होला। त्यो गर्नलाई हजुरलाई लगभग 1 घन्टा जति लाग्छ। यहाँबाट जाँदाखेरि यहाँ 12 मिनट यसलाई लाग्यो, त्यहाँ हजुर 5-7 मिनट खर्च गरिहाल्नुहुन्छ होइन। अनि त्यहाँ अलिकति अगाडि गएपछि फेरि अर्को 10 मिनटमा त्यो थली आउँछ। अनि त्यो 10 मिनट थलीमा खर्च गर्नुभयो भने अनि ओर्लिएर यहाँ आइपुग्नलाई चाहिँ थलीबाट यहाँ आउनलाई चाहिँ 15 मिनट जति लाग्छ। हस्, हजुरहरू एकदम रमाइलो गर्नुहोस्। केही पऱ्यो भने फोन छँदैछ होइन, म भनिहाल्छु हजुरहरूलाई, नभए पऱ्यो भने म लिने पनि आउँला है हजुर। हस्, धन्यवाद हजुर।
ल अब आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। दुःख होइन नि,
घुम्न आउनु पर्यो।
घुम्न आउनु पर्यो। त्यो तिम्रो दुःख हो त?
छैन।
होइन नि है, मोज हुन्छ।
मोज पो हुन्छ नि। मोज गर्नु मजा गर्नु छैन, मोज गर्छ नि।
ए ठिक छ त। ल हामीले यो इन्भाइरोमेन्टबाट धेरै टाढा जाँदैछौँ, हामी हाइकिङमा जाँदैछौँ।
उसको जुत्ताको लेस खोलेछ।
हाम्रो म्याम पनि जाँदै हुनुहुन्छ, छोरी पनि आएको छिन् होइन।
म्याम योभन्दा अग्लो त भेटेन क्या।
त्यतिको भए पनि हुन्छ। यो त होस् नभए।
अलि होची भयो है।
साह्रो होचो भयो, स्टिकले अलिकति सपोर्ट गर्छ कि है म्याम हिँड्नलाई, तर होचो चाहिँ भयो। सुनिता म्याम पनि आइसक्नु भएछ।
What to do, ma'am?
अब हामी जाँदैछौँ है त म्याम हाइकिङ।
के गर्नु पर्यो? हामी हाइकिङ। अब हामी हाइकिङ मासतिर। कुन school ma'am?
कति time ma'am?
Exact I don't know ma'am.
1 घन्टा भन्नुहुन्छ कि?
सिसाको घर है। एक घन्टा नि?
ए हजुर, अराउन्ड
एक घन्टा, अराउन्ड एक घन्टा हामी फेरि हिँड्दैछौँ, हिँड्छौँ। खाएको
त्यहाँ इन्स्ट्रक्सन दिँदै हुनुहुन्थ्यो नि त। केटाकेटीहरू लड्छ है, त्यहाँ नजाऊ, छेउमा नबस छोरी।
पैसा छ भने चाहिँ बोक्नु।
जेन्टिल ब्याक ब्याक, उता जाऊ, लडिन्छ। पिकनिक फार्म हाम्रो रिजोर्ट चाहिँ पिकनिक फार्म रहेछ हाम्रो नेम चाहिँ। यहाँबाट हाम्रो हाइकिङ स्टार्ट हुँदैछ।
गाडी भनेर तँलाई भन्नु।
हामी थोरै छौँ। यस्तो छ है त साथीहरू, इन्भाइरोमेन्टहरू
त्यही भएर मैले यसको
छ। एउटा छोटो उकालो बाटो,
रोड पनि खासै एक ठाउँ मात्र बिग्रेको, यतिको रोडलाई त बिग्रेको भन्दा मिल्दैन।
बिहेको जन्ती जस्तै लस्कर, एकदमै रमाइलो। सानो सानो बच्चाहरू झन् इन्जोय गरिराखेको देखिन्छ।
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी।